दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुने भएको छ। सोमबार निर्वाचन आयोगले उपनिर्वाचन गर्ने मिति सार्वजनिक गरेको हो। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा रूपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट निर्वाचित भएका दीपक बोहराको निधन भएपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन स्पेनको सोभियत स्थित फेबिस प्रदर्शनी केन्द्रमा सोमबारदेखि सुरु भएको छ। सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसहित विश्वका राष्ट्र प्रमुख तथा सरकार प्रमुख र प्रतिनिधिहरू सहभागी छन्। नेपालले अल्प विकसित साना र टापु मुलुकको आवाज समेतलाई अगुवाई गर्दै सम्मेलनमा वकालत गर्नेछ। मुलुकमा पहिलोपटक जननिर्वाचित संसद बैठक बसेको दिनको स्मरणमा 67औं संसद दिवस सोमबार मनाइएको छ। 2015 सालमा भएको पहिलो आम निर्वाचनबाट गठित संसदको पहिलो बैठक 2016 साल असार 16 गते बसेको थियो। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले असार 13 मा बसेको मन्त्री परिषद बैठकको निर्णयहरू सार्वजनिक गरेका छन्। सहकारी संस्थाहरूको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा गर्न कर्जा असुली न्यायाधिकरण गठन लगायतको 15 निर्णय गरिएको छ। सर्वोच्चका प्रस्तावित न्यायाधीश र न्याय परिषद सदस्यको संसदीय सुनवाई सकिएको छ। सर्वोच्चको न्यायाधीशमा प्रस्तावित न्यायाधीश मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापामाथि सुनवाई सकिए पनि अनुमोदन निर्णय भने बाँकी रहेको छ। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतमा पाउँदै आएको सरकारी सेवा सुविधा अबदेखि नलिने तयारी गरेकी छन्। पूर्व राष्ट्र प्रमुखको सेवा सुविधा कायमै राखेर पार्टीको राजनीति गर्न प्रश्न उठ्ने भएपछि साउन महिनाबाट सरकारी सेवा सुविधा नलिन गृह मन्त्रालयलाई पत्र पठाउने तयारी भएको बताइएको छ। 9 महिनापछि बसेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सरकारमा सहभागी भएका मन्त्रीहरूका प्रतिवेदन सहित 13वटा एजेन्डामाथि सोमबार दिउँसोबाट छलफल सुरु भएको छ। बैठकमा पार्टीले सञ्चालन गरेको 100 दिने अभियानको कार्यपत्र, भातृ संस्थाको तदर्थ समितिको म्याद थप, क्रियाशील सदस्यताको नवीकरण वितरण, जनसम्पर्क समितिमा दुई किसिमको सदस्यता दिने व्यवस्था गर्नका लागि विधान परिमार्जनको प्रक्रिया सुरु गर्ने विषय, केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले स्मारिका प्रकाशन र समसामयिक राजनीतिक सहितका 13 एजेन्डामा छलफल हुनेछ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा भातृ संस्थाहरूले आन्दोलन गरेका छन्। सोमबार नेपाल विद्यार्थी सङ्घ र नेपाल महिला सङ्घका कार्यकर्ताले महाधिवेशनको माग गर्दै नाराबाजी गरेका थिए भने तरुण दलका केन्द्रीय सदस्यहरू वर्तमान विद्वान गुरुङ नेतृत्वको समिति खारेज गरी नयाँ कार्य समिति बनाउन माग गर्दै आमरण अनसनमा छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सबैमा समानान्तर कमिटी घोषणा भएको छ। संगठनका अध्यक्ष महेश श्रेष्ठसँग असन्तुष्ट पक्षले नरेश नेउपाने अध्यक्ष र प्रकाश श्रेष्ठ सचिव रहेको पदाधिकारी सहित नयाँ केन्द्रीय कमिटी घोषणा गरेको हो। बजेट निर्माणमा बदमासी गरेको आरोपमा गण्डकी प्रदेशका अर्थ सचिव राजेन्द्र देव पाण्डेलाई कारबाही गरिएको छ। सोमबार बसेको गण्डकी प्रदेश मन्त्री परिषदको बैठकले सचिव पाण्डेलाई प्रदेशको अर्थ मन्त्रालयबाट हटाउने निर्णय लिएको हो। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूबाट यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी भएका विद्यार्थीहरूको नतिजा उल्लेखनीय रहेको छ। विशेष गरी 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या अघिल्लो वर्षको तुलनामा 44.77% वृद्धि भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाली श्रम बजार निर्माण गर्न र युवा उद्यमशीलतालाई प्रवर्धन गर्न राज्यले स्पष्ट नीति ल्याउनु पर्नेमा जोड दिएका छन्। काठमाडौँमा सोमबार आयोजित युवा उद्यमशीलता प्रवर्धन सम्मेलन 2082 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले श्रम बजारको वर्तमान समस्यालाई समाधान गर्न उपयुक्त नीति र प्रशिक्षण प्रणाली आवश्यक रहेको बताएका हुन्। महेन्द्र राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीबास स्थित विनयी खोलामा निर्माण भएको नयाँ पक्की पुल अबको केही दिनमा सञ्चालनमा आउने भएको छ। पुलको ढलान भएको करिब 4 सातापछि अब सो पुल भएर नियमित रूपमा यातायात सञ्चालन हुने भएको हो। इरानका उपविदेश मन्त्री मजिद तख्त राउन्चीले फेरि वार्ता सुरु गर्ने भए अमेरिकाले थप आक्रमणको सम्भावनालाई स्पष्ट रूपमा अस्वीकार गर्नुपर्ने शर्त राखेका छन्। ट्रम्प प्रशासनले मध्यस्थकर्ता मार्फत इरानलाई वार्तामा फर्कन आग्रह गरेपछि उनले यस्तो शर्त राखेका हुन्। क्यानाडाले अमेरिकी प्रविधि कम्पनीहरूमा डिजिटल सेवा कर लगाउने योजना फिर्ता लिएको छ। क्यानाडाको वित्त मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार प्रधानमन्त्री मार्क कार्नी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यस विषयमा पुनः वार्ता गर्न सहमत भएका छन्। र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भुटानको थिम्पूमा गत जुन 11 देखि 15 सम्म सम्पन्न 15औं दक्षिण एसियाली शारीरिक सुसंगठन प्रतियोगितामा पदक जित्न सफल नेपाली खेलाडीलाई बधाई ज्ञापन गरेका छन्। प्रतियोगितामा नेपालले उल्लेखनीय सफलता हात पारेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। न सुच्च समय न सुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिले हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।